गाउँ भन्छन् सबले गाउँमा कुम्भाका थाल्या मात्र के मेरी अम्मै लो हेर सबै रमाका भन्न पनि सक्छौँ होइन।
हे भन अरे, मैले हे भनेर एक्सप्रेसन दिँदैन क्यामेरामा, गाउनु भएन।
यही गीतलाई ए हो र, हे चाहिँ आएन।
साइली पिपल चौतारी कान्छी बनाउन लौतारी कान्छी बनाउन लौतारी।
अब तपाईँ त्यो सबै गीत गायो।
छोरो हेर है मामुको ट्यालेन्ट अब यहाँ देख्छौ। ए गाउँ भन्छन् सबले गाउँमा
गाउँ
एकैचोटि मिलाइदिनु
कुर्बाका
त्यही हो। ए
पानीमा गाउँ
गाउँ छेर्छ।
I love.
लास्टको एउटा सिन चाहिँ त्यो वैकुण्ठले मादल लिएर पैसा लिँदा लिँदै त्यो भाइरल भयो भनेर फोन आएकोवाला चाहिँ उहाँ गएर खिच्नु पर्यो फेरि जगाती।
भने आउँछ।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
अब मसँग सानो एउटा गेम छ। यसमा चाहिँ मैले के लाइन लेखेकी छु, तपाईँहरूले हेर्नु पर्यो अनि डम्सरासमा खेलेको जस्तो त्यो बुझाउनु पर्यो एक अर्कालाई है।
ए
म एउटा अब कसैले सक्नु भएन भने, फर्स्ट राउन्ड सक्नु भएन भने मात्रै हिन्ट दिन्छु, त्यो चाहिँ कहाँकोबाट आएको वर्ड भएर होइन। नभए चाहिँ let's start with रचनाजी। तपाईँलाई म वर्ड दिन्छु, नबोलिकन उहाँहरूलाई इसारा इसारामा बुझाइदिनु पर्नेछ।
हाँस उठेर मर्ने,
ए
टिकटकमा भाइरल हुन्छ। अब टिकटकमा भाइरल नि।
ए बसायो
सजिलो छ है, उहाँ हाँस्नु it's र इजी राइट?
अब कसरी भन्नु मैले यो?
अब इसारा इसारामा तपाईँ
हातको इसाराले
खै के रहेछ
बसायो।
यस्तो त भन्नै आउँदैन मलाई त।
होइन, उसको त फेरि राम्रो छ नि त नि एक्टिङ गर्ने बुझाउने त
ला
हो, yes you can do it.
एकदम।
बुझाउनुहुन्छ रचनाले जस्तो लाग्छ मलाई चाहिँ।
ल बुझाइदिनु दुईजनाले, मुखले नभनिकन होइन, इसारा इसारामा।
हातले हातले लभ लभ माया माया
ल हार्ट हार्ट मुटु पानको पात पात
मन
अलिअलि मिल्न आँट्यो उहाँको।
पात
पान पानको पात
पात पिपलको पात
सालको पात।
अब यो लाइन छ,
ए अझै छ
टपरी गाँसेर
सालको पात
टपरी घाँसेर ए सालको पात बेरेर
भन्नु न, भन्नु
तपाईँ लिरिक्स राइटर हो है।
टपरी
भन्नु न, त्यही हो क्या।
गाँसेर
हो
हो र
चारवटा लाइन वर्ड्स छ।
अलिकति बिग्रियो क्या।
चारवटा वर्ड छ।
सालको पात
सालको पात घुमाएर फिरिरी फिरिरी।
सबभन्दा गानाको सबै नाइस
गाँसेर टपरी।
आफ्नै गीत भन्नु पहिला लाइन हो,
त्यही त नि, गाँसेर टपरी।
नाइस। अब तपाईँको टर्न। अब उहाँले बुझाउनुहुन्छ, तपाईँले चाहिँ सम्झिनु पऱ्यो ल।
कता हाँस।
उहाँले सोचेर बुझाइदिनु भयो कि उहाँहरू स्मार्ट हो, बुझिनँ मैले।
होइन उहाँ पनि स्मार्ट हुनुहुन्छ।
मेरो माया,
के अरे बच्चा बाबुलाई देखाउनु भएको छ। कान मुन्द्रा कान कानाजी टाइपको के
कानाजी।
बच्चा बच्चा
मेरो माया।
बाबु कतिवटा शब्द छ त्यो भन्नु न। यो भने पहिला एउटा एउटा देखाउनु न, एउटा एउटा तिनवटा शब्द छ।
तिनवटा
पहिलो चाहिँ कान हो, कान कान कान
कानको कानमा।
बच्चा बच्चा
बुझ्दा बुझ्दै पनि अलिअलि बुझिसक्नु भएको छ तर खै रचनाजी ट्राई।
बच्चा बच्चा पछि भन्नु न तपाईँ पनि। बच्चाले सरी
Baby I'm sorry.
बच्चाले सरी बच्चाले बच्चा नाच्दा ए ए ए साइली पिपल चौतारी कान्छी बनाउन लौतारी कान्छी बनाउन लौतारी
अब तपाईँ त्यो सबै गीत गायो। नाइस, मिलायो मिलायो मिलायो।
कान्छी होइन
कान छा
कान्छी
छा
कान्छा कान्छा
कान्छा अरू त्यही स्टेप गर्दा भए मैले थाहा पाइसक्थेँ नि।
त्यही भएर त गरेर त्यही स्टेप थियो नि त।
त्यो चाहिँ सजिलो छ
अझै गीत रहेछ फेरि यो पनि, यो पनि गीतैको।
सबै अब यो पनि गीतैको हो नि।
मैले सेकेन्ड अझ टिप्स दिन्छु जस्तो लागिरहेको थियो।
यो सजिलो छ, बुझाइहाल्छ, बुझिहाल्छ।
छोरो हेर है मामुको ट्यालेन्ट अब यहाँ देख्छौ तिमीले। ए के थियो अरे त्यहाँ?
यो चाहिँ इजी छ।
यो टार्दिनँ फेरि।
थपडीको तालमा रेशम फिरिरी,
यस,
होइन
म त लिँदो नै रहेछु।
त्यो सबै थिएन।
थपडीको तालमा रेशम
फिरिरी नै छ।
फिरिरी।
Okay, next.
Dance step के छ?
म त क्र्याक गरिसकेँ, मैले अब क्र्याक गरिसकेँ मैले गीतकै लिरिक्स।
अब त थाहा भइहाल्यो नि।
सक्यो? कति रमाइलो है। भोलि ए गाउँ भन्छन् सबले गाउँमा
अँ गाउँ
एकैचोटि मिलाइदिएर आयो
जग्गा
ए हो, ए गाउँ भन्छन् सबले,
सबले गाउँमा
ए यो त मजै आएन हौ गीतकै त।
है।
गीतकै भयो नि त सबै।
होइन, मैले अरूहरूले सक्दै सक्दैन आफ्नै गाना भयो भने मैले यसो दिँदाखेरि तपाईँले दुइटै सकिरहनु भएको छ तपाईँहरूले।
हो होइन, तर ठिक छ, हामीले अब यहाँ क्र्याक गऱ्यौँ नि त, अझै बाँकी छ है।
डान्सको स्टेपहरू
कोड क्र्याक भइदिएर आयो नि सुनिदियो, म त क्र्याक हुँदैन होला भन्नु थाल्यो।
आँगनीमा गाउँ
गाउँ छेछ।
I love this game. सबै सक्दिनँ कि नसक्ने त गेमै भएन।
कुन लेभलको गेस्ट छ पनि त हेर्नु पऱ्यो नि त,
आँगनीमा
हजुर, सबै हटमै रहेछ।
स्मार्ट बिचरा।
किन मैले अरूसँग गेम खेल्दाखेरि झुकिन, उनीहरूकै गाना दिन्थेँ होइन, र पनि झुकिन्थ्यो क्या। अनि त्यही गीत पनि गर्दाखेरि नसक्ने क्या, त्यसो हुन्थ्यो। बट it's interesting, उहाँहरू सबैजनाले सक्नुभयो। अनि
ताली बजाउँछु।
प्रदीपजी, यो चाहिँ कहाँ सुटिङ भएको थियो गाना?
सुटिङ 3 ठाउँमा भयो, 3 दिन भयो।
3 दिन लगाएर गर्नुभयो भनेपछि
हो,
गीत पनि थोरै लामो छ त।
राम्रै कस्ट रहेछ।
नसकेर
गाउनै 4 घन्टा लागेको थियो।
सेकेन्ड डेमा उसले गर्दा
गाउन 4 घन्टा लाग्यो।
अँ, गाउनै 4 घन्टा लागेको थियो फेरि।
गाउन 4 घन्टा लागेको थियो। त्यो यस्तो भएर हाम्रो सुटिङ खास बन्दको दिनमा भयो कि ठ्याक्कै माघको 24 गते, जुन हाम्रो यो अहिले छुट्टिनु भएको पहिला पूर्व नेकपा हुनुहुन्थ्यो प्रचण्ड माधव कुमार पक्ष, उहाँहरूको बन्दको दिनमा चाहिँ सुटिङ पर्यो।
ए उहाँहरूले आह्वान गर्नुभयो।
बिहान जाँदा जाँदै 6-7 ठाउँबाट कहाँ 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 घुमेर जानु पर्यो, गाडी घुमाइदिनु भयो।
ए लेट पुग्यो।
त्यहाँ जाँदै अब हामीले काम सुरु गर्दै 12 भइसकेको थियो। अनि त्यसपछि अब त्यो सारङ्गी पनि अर्को आएको थियो, त्यो के के थियो यताउति सबै चिजले गर्दा गर्दा 12 बजे अब 1 बजे सुटिङ सुरु भएको, नसकिनु स्वाभाविकै थियो पहिलो दिन।
अँ
अनि दोस्रो दिन त अब अलिकति बाँकी मात्रै त हो भनेर यसै अब हाम्रो टिम चाहिँ ढिला आयो, मतलब क्रु चाहिँ ढिला आयो, हामी त कुरेरै बसेको थियौँ
सारङ्गी फेरि
अँ
सकाउनुपर्छ भनेर।
यहाँ
अनि त्यस हुनाले लास्टको एउटा सिन चाहिँ त्यो वैकुण्ठले मादल लिएर पैसा लिँदा लिँदै त्यो भाइरल भयो भनेर फोन आएकोवाला चाहिँ उहाँ गएर खिच्नु पर्यो फेरि जगाती, एउटा धर्मस्थली, एउटा सन्तानेश्वर, एउटा जगाती भक्तपुर।
अँ भन्ने आउँछ। अँ यहाँ यस्तो
त्यो भनेको तपाईँ काठमाडौँ, ललितपुर, भक्तपुर सबै भ्याइदिनु। वाह कस्तो राम्रो। अहिले भर्खर तिनै ठाउँमा छायाङ्कन भएको होइन, काठमाडौँ, ललितपुर, भक्तपुर
भनेपछि यति नै ठाउँमा छायाङ्कन भएको।
10 लाख भनेर आएको थियो होइन।
हो। ठ्याक्कै ठ्याक्कै।
अँ भनेपछि इन्भेस्टमेन्ट राम्रै रह्यो।
त्यस्तो राम्रै पनि होइन, अब हामी इन्डस्ट्रीमै काम गरिरहेको मान्छे हो, हामी भित्रकै मान्छे हो, तर राम्रै
यसो फ्लेक्सिबल भएर काम गर्न सक्नु।
दुईजना आर्टिस्टको पैसा कट भयो होइन।
नै भयो भन्नुपर्छ, राम्रै नै भयो भन्नुपर्छ। त्यस्तो पनि होइन, बाहिरको थाहा नभएको मान्छेलाई लाग्ने जति हुँदैन, हामीलाई थाहा हुन्छ नि त कहाँनिर बजेट लिक भएर आउँछ भनेर।
अलिकति सबै कट फालेर भन्नुभएको
त्यो टालिदिएपछि
चप।
थियो। अँ
जस एउटा ठिकैको बजेटमा नर्मली अब त्यो फिल्महरूमा पनि लाग्छ त्यतिको एउटा सिम्पल सादा बनाउनलाई। अब अहिलेको जमाना अनुसार कम्पिटिसन क्वालिटीसँग पनि म्याचअप गर्नै पर्यो, अब रेडहरूले खिच्नै पर्यो, मतलब खिच्नै पर्छ जरुरी छैन, तर हामीले खिच्यौँ त्यो चिजले चाहिँ उ गरेका छैनौँ हामीले, हाम्रो टेक्निसियनको यताउतिको केही कस्टमा कम्प्रोमाइज चाहिँ गरेका छैनौँ, सबैको जति नै लाग्ने भन्नुभएको छ त्यति नै दिएको हो।
अँ छैन
तर त्यो बाहेकको चिजहरू हुन्छ नि त, यस्तो चिजहरू नभनौँ त्यो फेरि
मान्छे फेरि मोटिभेट होला नि, टु मोटिभेटेड।
त्यही हो, एक्सपर्टिजै त्यही हो।
यो यति हुनलाई तपाईँलाई 14 वर्ष एटलिस्ट लागेको छ मिडियामा होइन?
लागेको छ नि, अफकोर्स लागेको छ, हो हो।
ओभरनाइट हुने कुरा भएन, भयो नि होइन?
14-15 वर्ष, 14, 16, 15-16 वर्ष भइसक्यो।
वर्षै भयो होला तपाईँहरूले त्यो कान्तिपुरमा एउटा सो गर्नुहुन्थ्यो है, अनि त्यसपछि तपाईँले एल्बम पनि निकाल्नु भएको छ त्यही बेलाको दौरानमा है।
हो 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 हो।
अमिताजी, तपाईँको त डायलगै छैन, किन दिनु भएन?
ए अब म साइलेन्स नै बसेर धमाका गर्छु भनेर होला सायद।
किनिदिनु भएन?
हो,
सिचुएसनको डिमान्ड हो अब होइन, स्टोरीको डिमान्ड हो। अब डायलग त हामीले बुढी धेरै बोल्ছি घरमा, अब यहाँ चुप लागिदिन्छु।
यहाँ त कमसेकम मेरो हातमा छ, घरमा त म रोक्न सक्दिनँ बोल्नबाट।
घरमा
त्यस्तै केही त होइन नि।
ए बाबा
अफकोर्स not, त्यो मैले गरेको चिजै होइन नि, सबै सबै गम्भीर हो।
गम्भीरजीले राख्नु भएको स्टोरी लाइन।
यहाँनिर है अब घरलाई
फेरि यस्तो तपाईँ चाहिँ एज एन एक्टर हामीले फुल फ्लेज मुभीमै देखिसकेका छौँ होइन। त्यसले गीत मात्र गाएर तपाईँ सन्तुष्ट हुने मान्छे होइन, तपाईँ ब्लग मात्र बनाएर सन्तुष्ट हुने मान्छे नै होइन जस्तो लाग्छ है। यसले गर्दाखेरि अलिकति एक्टिङको पछि पनि डायलग पछि पनि राखौँ भनेर ग्रुम गर्नुभयो कि अहिले चलिरहेको ट्रेन्ड छ नि, हामी युट्युबलाई टार्गेट गर्छौँ, सो त्यसबाट पनि अलिकति इकोनोमिकली पनि बेनिफिट होस् भनेर लेन्थ लामो बनाएर त्यो स्ट्राटेजी वाइज काम गर्नुभएको थियो।
एक्ज्याक्टली। चाहे गीत बनाउनु होस् चाहे भिडियो बनाउनु होस्, क्रिएटिभिटी त लाग्छ नै हेर्नु होइन। क्रिएटिभिटी कुनै पनि सृजना गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई बेस राखिन्छ भने त्यो प्योर क्रिएटिभिटी अथवा त्यो प्योर क्रिएसन हुँदैन। त्यही भएर चाहिँ हामी त्यसरी सोचेनौँ। गीत सुन्दाखेरि कथाले जे माग्यो जसरी सुरु भयो कथा नै त्यसरी नै सल्लाह गरेर सुरु गऱ्यौँ गर्न चाहिँ यस्तो यस्तो गर्ने भनेर। जुन दिन हामी भेट्यौँ, जुन दिन गीत सुन्यौँ पहिलोचोटि, त्यही दिनै सेटअप भइसकेको थियो यस्तो यस्तो खाले गर्ने भनेर। बाँकी त यो यस्तो युट्युबमा यस्तै होला उस्तो होला भनेर हामीलाई त्यति चाहिँ बुझाउनलाई लाग्छ नै जस्तो लाग्यो कि त्यो कथा बुझाउनलाई पनि।
सो 9.5 मिनटको गीत छ।
गीत छैन 9.5 मिनटको, सिनले 2.5 मिनट पछि त्यो पृष्ठभूमि छ, 2.5 मिनट अगाडि त्यो 2.5 मिनटको प्रिफेसपछि बल्ल गीत सुरु हुन्छ, त्यसपछि अब त्यो कन्क्लुजन पनि छ, एन्डिङ पनि छ। सो यसलाई चाहिँ अब त्यसरी हेरौँ न, प्रिफेस बडी कन्क्लुजन भन्ने हिसाबले सबै मिलाएर चाहिँ अल इन अल त्यसरी दिएको भएर चाहिँ 9 मिनट चार्ज भएको, नत्र गीत त 5 5.25 मिनटको मात्रै छ।
ओके भएको। ओके। रचनाजी धेरै गीत गाइरहनु भएको छ, अब कतिवटा गीत आउनु बाँकी छ र कतिवटा गाइसक्नु भयो काउन्ट गर्दाखेरि भन्न सक्नुहुन्छ?
अहिले आउन पनि धेरै बाँकी छ होइन। अहिले चाहिँ
अहिलेसम्म कतिवटा गाइसक्नु भयो?
200भन्दा माथि नै भइसक्यो। अब रिसेन्टली रिलिज भएको चाहिँ यही पिपल चौतारी भयो होइन। अनि अरू दुईवटा गीत चाहिँ ट्रेन्डिङमा छ, भर्खरै ट्रेन्डिङमा आएको छ। यो बिछोडो कि माया हो अनि के दिउँ मायालाई चिनौ भन्ने चाहिँ दोहोरी गीत छ होइन। मैले हाम्रो पुष्कल शर्मा दादा र मैले गाएको छ।
त्यो पनि रिलिज भइसक्यो?
अनि हजुर लाली ओठैमा भन्ने गीत पनि भर्खरै रिलिज भएको छ, सबैले हेरिदिनु खोजेर।
सो यो म्युजिकल वर्ल्ड तपाईँलाई रमाइलो लागिरहेछ?
हजुर लास्टै।
म्युजिकल वर्ल्ड रमाइलो लागिरहेछ। सो तपाईँ पनि यस्तै हुनुहुन्छ कुनै टाइममा है। सो एउटा अचुक उपाय लङ टर्म सिङ्गिङ करियरमा जानुको लागि, किनभने जहिले पनि सिङ्गिङ करियर अथवा सोबिज भनेको फर सर्टन टाइम मात्र हुन्छ नि, do you agree that?
हजुर ए
होइन, सोबिज सर्टेन टाइम हुन्छ, मतलब कसैको आयु छोटो समय हुन्छ भन्न खोज्नुभयो सो बिजनेसमा चाहिँ?
ठिक्क टाइमको लाइक ओ जहिले पनि यस्तै खालको काम नपाइएला होइन, तर अचुक वेमा चाहिँ काम गर्नको लागि एउटा राम्रो गायक भएर बस्नुको लागि यही गायन क्षेत्रमा होइन उहाँलाई के टिप दिन चाहनुहुन्छ?
हो,
Because तपाईँले 15-16 इयर्सै बताइसक्नु भएको छ, उहाँको हार्डली 1 इयर 2 इयर हो।
मैले
कति भयो साँच्चै तपाईँको स्टार्ट भयो?
1 वर्ष 2 वर्ष।
होइन, त्यसरी हेर्न मिल्दैन। त्यसरी हेर्न मिल्दैन। उहाँले अचिभ गरेको कम समयमा मैले धेरै वर्ष लगाएर गरेको सङ्घर्षमा नपाएको पनि हुनसक्छ। इनफ्याक्ट उहाँले पनि मलाई कति टिप दिनुभयो। अब एउटा कम्पोजर भइकन सिङ्गरलाई दिनुपर्ने टिप्सै दिनु पऱ्यो भने त मेरो अनुभवले, मेरो बुझाइले चाहिँ अब त्यो भर्सटालिटीलाई ख्याल राख्नुपर्छ। म यस्तो खाले गीत गर्दिनँ, यस्तो खाले गर्दिनँ भन्ने हुँदैन। आवाजको टोनहरू हुन्छ, त्यही टोनहरू ठ्याक्कै समातेर सबैलाई चाहिँ माझेर तिखारेर राखिराख्यो भने थोरै समय भन्ने हुँदैन कि त्यो चाहिँ लङ लाइफै गाउनु नसके पनि तपाईँको सम्मान भइरहने रहेछ। धेरै नै पनि हुनुहुन्छ स्रष्टाहरू, गायकहरू जसको सम्मान हामी उहाँले गीत ननिकाले पनि अझै पनि गर्छौँ, उहाँहरू यो संसारमा नरहे पनि गर्छौँ। त्यो चाहिँ भित्रबाट सरस्वती आउनु पर्यो। सरस्वती आउनको लागि सबै खाले आफूले साधना गर्नु पर्यो।
भनेपछि भर्सटाइल हुनु तपाईँको एउटा सजेसन उहाँलाई होइन?
हो हो, भर्सटाइल हुनुपर्छ।
सो उहाँको टिमसँग काम गरेपछि रचनाजीले के सिक्नुभयो त? जहिले पनि सिक्ने काम त रहिरहन्छ होला है कि त्यो
नाटक नाटक नाटक
नाटकै हो।
ओके, त्यो सिक्नुभयो?
होइन होइन, के सिकेँ, धेरै कुरा सिकेँ होइन। अब ठ्याक्कै यो सिकेँ भनेपछि अब धेरै कुरै सिकेँ।
फुर्सदमा पछि फर्केर हेर्दाखेरि बल्ल थाहा हुन्छ होला यो कुरा सिकेँ भनेर लाइफमा है। तर यङ एजमा यो सिकेँ भने हामीले कहिले लिन्थेनौँ नि त, अहिले पो ए यो काम गर्दा यो सिकेँ भने हामीले पछि एजमा
नाक हेर
तर सिक्न त धेरै नै कुरा सिकेँ होइन। अब यो सिकेँ त्यो सिकेँ भन्दा नि,
अहिले पोइन्ट आउट गर्नु चाहिँ मिल्दैन।
तर काम गर्न एकदमै सजिलो भयो होइन दादाहरूसँग।
है
अनि अब त्यही हो।
फेरि गर्छौँ होला हामी।
अब फेरि गर्छु।
अस्ति हामी टिकटक लाइभमा कुरा गर्दै थियौँ राति होइन, त्यो गीत बनाएँ नि मैले।
होइन, उहाँसँग गर्न चाहिँ होइन एकदमै फेरि काम गर्न पाए हुन्थ्यो जस्तो चाहिँ हुन्छ, जसलाई पनि हुन्छ होला सायद होइन। मलाई त अझै पनि हामीसँग सजिलो पनि हो।
सजिलो छ उहाँसँग काम गर्नु।
अनि फेरि उहाँको स्वर सुन्दै मलाई क्या आनन्द आउँछ कि होइन। त्यो अझ भेटिसकेपछिको इम्प्रेसन अझै राम्रो छ क्या, नभेट्दा नदेख्दा भन्दा अझ भेटिसकेपछिको इम्प्रेसन।
मैले त्यो अस्तिको गीतको बनाएँ मुखडा, साँच्ची
मलाई
नयाँ गाना,
यहाँ हाँस उठिरहेको छ मलाई।
नयाँ गानाको मुखडा हो ल, आज एक्सक्लुसिभ वेमा प्लिज।
हाम्रो होइन, हाम्रो अहिले नखोल्ने होइन, त्यो एकदमै रमाइलो कुरा भइरहेको थियो।
मेरो रिलेटेड हामी टिकटक लाइभमा आएको थियौँ अनि मलाई धेरै चस्माहरू लाग्छ नि त, अनि त्यही रिलेटेड गीत बनाउँछु भनेर।
यो
चस्मा लगाएर चुरोट खुवाइदिएको,
चेन पनि झुन्डाइदियो होला।
ए स्याभेजवाला त्यो
चेन
सुनको सिक्री।
डाडावाला, ओके।
Thug life, thug life, thug life.
ए तपाईँले उहाँको लागि गीत कम्पोज गरिदिनुहुन्छ क्या त्यसो भने?
होइन, हाम्रो यसै कुरा भइरहेको थियो, तर यो सानो एउटा प्यारोडी टाइपको पनि बनोस्, एउटा मतलब रमाइलो खाले गीत पनि बनोस् भन्ने हिसाबले हो।
होइन त्यस्तो होइन, गऱ्यो भने त सधैँ हुन्छ।
तर म Confuse भइरहेको छु, थग लाइफ हुने बित्तिकै मलाई भित्रबाट चाहिँ आउँछ, म त सबै खाले जनर हेर्छु नि त होइन, हिपहप पनि गरेर हुन्छु होइन।
You're working on it.
अस्ति भर्खर गिरिश ब्रोसँग हामी रैला गिरिश ब्रो र म भएर I try भनेर एउटा निकाले पनि थियौँ गिरिश दाईको च्यानलबाट भइरहेछ। त्यसपछि हामी जित्नेछौँ पनि रिलिज भएको छ भिडियो। मेरो चाहिँ ऱ्यापतिर पनि गइरहेछ, किनभने आफै राइटर हो, लेखिसकेपछि सबैभन्दा सजिलो ऱ्याप हान्नलाई नै हुन्छ कि। सो हो, अफकोर्स हो होइन।
ए ओके, हो। पछि यो गानालाई ऱ्याप भर्जनमा गाइदिनुहोस्, it's so easy.
What मतलब
साइली
यही गीत
केलाई?
पिपल चौतारीलाई ऱ्याप भर्जनमा गाइदिनु
पिपल चौतारीलाई चाहिँ ऱ्याप भर्जनमा चाहिँ सुनौँ न, अनि तपाईँ पनि बिचमा यसो थपिदिनुहोस् न।
ओ गड, ऱ्याप होइन, ऱ्याप होइन बरु
ऱ्याप भर्जनमा please, we want to hear that.
होइन, यसलाई चाहिँ यस्तो यस्तो गर्न मिल्छ कि, जस्तै तपाईँको यही गीतलाई एउटै गीतलाई दुई तिनवटा टेक्निकबाट गाउन मिल्छ कि होइन। जस्तै तपाईँको हामी हेर्दा सफ्टली गायो भने यो गीतलाई यत्तिकै भित्रबाट निकालेर होइन, गाउँ भन्छन् सबले गाउँमा कुन भाका, थाल्या मात्र के मेरी अम्मै लौ हेर सबै रमाका भन्न पनि सक्छौँ होइन।
हे भन रे, मैले हे भनेर एक्सप्रेसन दिएँ कि क्यामेरामा गाउनु भएन।
यही गीतलाई ए हो र, हे चाहिँ आएन, यसो धेरै लामो होइन, म त्यो डिफ्रेन्स मात्रै देखाउनु लागेको।
ला फेरि चस्मा लाग्छ कि
उसलाई त चस्मै लाउनु दिने रहेछ फेरि।
थग लाइफ, थग लाइफ।
लाग्ने ठाउँमा फेरि कति लाग्छ नि त।
लगाइरहेको छ।
अनि अब त्यही गीतलाई अलि रकमा हान्नु पऱ्यो भने झाझा झाझा यस्तोमा हान्दाखेरि गाउँ भन्छन् सबले गाउँमा कुन भाका, यो अब यो फेरि मेलोडी नै छ कि सरी, यसमा मेलोडी चाहिँ जाँदैन, तर यहाँनिर कन्ट्रोल हुन्छ कि स्वर घाँटीबाट।
रक
गाउँ भन्छन् सबले गाउँमा कुन भाका, थाल्या मात्र के मेरी आमै लौ हेर सबै रमाका भन्ने हुन्छ नि त होइन।
छोराको लागि अमेजिङ फिल भइरहेछ होइन?
आयो आयो।
सबैभन्दा धेरै कसलाई पछ्याउँछ उसले?
आऊ न।
डिपेन्ड्स, अब उसलाई खानु परेछ, नुनु गर्नु परेछ भने मामु भन्दै आउँछ, बाहिर जानु परेछ, घुम्न जानु परेछ भने बाबाको पछि लाग्छ।
त्यसो अमिताको उमा त क्लोज राख्नु, त्यो मधुबरकै कुरा सोध्नु त्यसो भने यही यसलाई क्लोज, उसको मात्रै क्लोज राख्नु।
त्यसमा एन्ड गरिदिनु उसको।
बिग भन्दा यहीँ बिचमै उसलाई मात्रै सोध्छु क्या, बाहिर को आयो?
यो अर्जुनहरू आइसक्यो।
ए
नभए एन्ड गरिदिएर उहाँहरूलाई पठाएर मलाई भन्दा पनि
अँ
ल ल ल, ओके।
हुन्छ,
अझ मैले अर्को पनि गर्दै थिएँ एउटा, त्यो दुई
किनकि उहाँको रेकर्डिङ छ।
छ
तिनवटा भनिहालेँ मैले होइन। एउटा चाहिँ त्यसरी हुन्छ, अर्को चाहिँ हाम्रो फिल्म स्टाइलले हुन्छ नि, हे खोलेर के हे गाउँ भन्छन् सबले गाउँमा कुन भाका, थाल्या मात्र के मेरी आमै लौ हेर सबै रमाका, साइली पिपल चौतारी कान्छी बनन दौतरी। अनि भन्नु खोजेको थ्रोमा पनि गाउन सकिन्छ, सफ्ट कन्ट्रोलमा नि गाउन सकिन्छ, रकमा नि गाउन सकिन्छ, यसैलाई ब्लुज पारामा नि गाउन सकिन्छ, जाज बनाएर भेराइटी।
अब भनेपछि एउटा कम्पोजर तपाईँसँग सबै फ्रिडम छ, तर यसलाई चाहिँ नेपाली फ्लेभरमा ल्याइदिनु भयो दर्शकलाई।
एक्ज्याक्टली हो। मैले नभए तपाईँले कथा काठमाडौँ मुभीको गीत हेर्नुहुन्छ भने, कलिउड फिल्महरूको गीत हेर्नुहुन्छ भने, कति अब त्यो कति साउथ इन्डियन पाराको ढोलकहरूको गीतहरू पनि छ, आइटम सङहरू होइन, पुरै तपाईँको एट बार ब्लुजहरू पनि छ होइन, नसा हो यो कलिउडको नसा भने, अनि त्यसमा आँखा जुध्यो भन्ने गीतहरू पनि छ, सफ्ट होइन। ए सुन्तला तिम्रो हो नि छैन, त्यो भन्नु खोजेको चाहिँ त्यो
यो कलिउड भनेपछि वेयर is मामा सायद सन्तोषजी कहाँ हुनुहुन्थ्यो भन्दै भन्दा?
नवराज आचार्य, उहाँ अहिले युएसमा हुनुहुन्छ,
या ए या ओके,
टेक्सस।
युएसमा हुनुहुन्छ, डिबी परेर सब परिवार उहाँ जानुहुन्छ।
जानुभएको थियो उहाँ?
त्यही त।
यहाँ हेर त, गाना
सो तपाईँले एक हिसाबमा त्यो बेलामा फिल्ममै काम गर्ने इन्ट्रेस्ट पनि उहाँले गर्दा आएको होला है?
एक्ज्याक्टली हो नि। उहाँको काठमाडौँ भन्ने सिरियल चलेको थियो नेपाल टेलिभिजनमा। हुन त उहाँले हिजो आजको कुरादेखि स्ट्रगल गर्नुभयो, त्यहाँबाट काठमाडौँ एन्ड then उहाँको जर्नी अब सुरु भयो, धेरै ठाउँमा गर्नुभयो, कान्तिपुरमा पनि बस्नुभयो, आफैले सिरियलहरू पनि बनाउनु भयो, फिल्म बनाउनु भयो। उहाँसँगै नै हो सिकेँ, उहाँलाई देखेर नै हामी फेरि सँगै बस्थ्यौँ। म भनौँ बच्चैदेखि काठमाडौँमै छु नि त। अनि
हात्दै जान्छ।
ए ल ल ल ल ल, यो यो यो
छोड्दै छोड्दै के होला
बुम चलाउनुहुन्छ क्या।
यो यो यस्तो एउटा मात्रै हो। लौ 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 लौ, ओके छोरो, ल
छ होला।
रचनाको 6 बजे रेकर्डिङ छ होइन?
डान्स गर डान्स, ल ल ल, ओके ओके, ठिक छ ठिक छ।
कोही फिक्स भएको छैन, छोड्नु, don't worry.
अनि के भन्दै थिएँ मैले त्यहीँनिर चाहिँ यता यस्तो भयो।
उहाँ यो टेक्ससमा हुनुहुन्छ।
ए अँ, उहाँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ, उहाँबाटै हो मैले सिकेको, मेरो प्राथमिक चरणको टिचर उहाँ नै हो एक्टिङलाई लिएर चाहिँ है।
सिकाइ।
फिल्ममा पनि उहाँले अपर्च्युनिटी दिनुभयो सङ्गीत भर्ने। मैले चाहिँ मैले गीत निकालेको थिएँ सुरुमा इन्डस्ट्रीमा, मैले डेब्यू गरेको गीतबाट आफ्नो भिडियो निकालेको थिएँ गीत गाएर 2006मा, 2005-6मा। अनि उहाँले भिडियो डिरेक्सन गर्नुभएको थियो, मैले भिडियोमा खेलेको थिएँ। त्यहाँबाट चाहिँ मलाई सुरु भयो एक्टिङको सोख, किनभने राम्रो देखियो नि त आफूलाई क्यामेरामा।
एक्ज्याक्टली।
अनि सबैले भन्नु पनि भयो राम्रो गर्यो, कन्फिडेन्टली गर्यो, केटाले गर्दो रहेछ, कन्फिडेन्ट रहेछ त भन्ने खाले यस्तो चिजहरूले मोटिभेट गर्यो। अनि त्यो सिरियल भइरहेको थियो कलेज भन्ने, त्यसको टाइटल सङ पनि खास अब मलाई कम्पोज गर्नलाई टाइटल सङको लागि अप्रोच गर्नुभयो हो सुरुमा, बनाउनु पऱ्यो एउटा भनेर।
तपाईँहरूले गर्नुभएको थियो।
म त उत्तिको उति त्यहीँको त्यही 5 मिनटभित्र बनाइदिइहालेँ होइन, त्यो लेभलको एन्थुजियाजम थियो कि त्यो बेलामा होइन। अहिले पनि छ नभए होइन, तर अहिले कम्पोज गर्नलाई म 2-3 दिन टाइम लिन्छु एटलिस्ट, अलिक भेरिएसन केही आउँछ भन्ने हिसाबले। त्यो बेलामा त कम्पोज गरिदिइहाल्यो उतिखेरै 5 मिनटमै। अनि त्यसपछि त खेल्न पनि मलाई एक्टिङ पनि गर्न अडिसनै दिएँ मैले लिटरली।
अब एज एन एक्टर लिडमै तपाईँ
तपाईँ पत्याउनु न होला, हामी ओरिएन्टेसन लिनको लागि, अडिसन बोलाउनको लागि मै कलेज कलेजमा गएको थिएँ। नेपाल काठमाडौँको स्ट्रिक्ट स्ट्रिक्ट भनिने कलेजहरूमा म आफै गएर प्रिन्सिपललाई अप्रोच गरेर, सर एक्टिङ भनेको पनि एउटा एक्स्ट्रा करिकुलम हो, यसमा चाहिँ तपाईँहरूको स्टुडेन्ट्स यदि इन्ट्रेस्टेड छ भने तपाईँहरूले एउटा अपर्च्युनिटी दिनु पऱ्यो उहाँहरूलाई हाम्रोमा आउनको लागि, अडिसन दिनलाई। उहाँहरू सेलेक्ट हुनुभयो भने एउटा राम्रो प्लेटफर्म हामीले क्रिएट गर्दैछौँ, कलेज भन्ने नै छ, उसमा चाहिँ युवाहरूको भावनाहरूलाई सम्बोधन गरिनेछ भन्ने हिसाबले मैले नै ओरिएन्टेसन लिएको। नेपालको प्रतिष्ठित, पपुलर र स्ट्रिक्ट भनिने कलेजहरूमा पनि मैले त्यहीँबाट आए स्टुडेन्टहरू 400-500 जनाले अडिसन दिइरहेको थिएँ। म यत्रो गरिसकेको मान्छे, अब त्यो कन्फिडेन्स लेभल छुट्टै थियो नि त होइन, म पनि अडिसन दिन्छु भनेर दिएको, मैले भनेको थिएन लास्ट आवरसम्म।
कति अडिसन
अडिसन दिने बेलामा गएर दिएपछि of course I could do well, मैले गरेको थिएँ होइन, गरेँ, अनि मन पऱ्यो सबै गर्दै गएँ। त्यही पनि मैले मामाको भएर लिड रोल पाएको थिएन सुरुमा, एउटा सेकेन्ड रोल थियो जस चाहिँ कमेडी गरिरहेको थियो। तर मान्छेको भाग्यले कहाँनिर खेल गर्दो रहेछ भन्दाखेरि जसले चाहिँ लिड रोल पाएको थियो त्यो कलेज सिरियलमा, ऊ जापान जानुपर्ने भयो बिचरा।
भयो।
अनि ऊ गइसकेपछि त त्यो लिड रोल पोजिटिभ साइडको मैले पाएँ, लकिली पाएको हो कि। अनि त्यसपछि त निकको यात्रा त मान्छे त्यो बेलामा यो सोसियल मिडियाहरू त्यति व्याप्त नहुँदा पनि त्यो एउटा मतलब भनौँ न मान्छेको माया, त्यो एउटा त्यो फेम नै पनि जस एक्सपिरियन्स गर्ने मौका पाएँ।
यादमा याद हुने चिज थियो।
बाटोमा सम्भव त सबले चिन्नुहुन्थ्यो होला त्यो बेलामा चाहिँ, यसो हेर्दाखेरि पनि बसहरूबाट पनि बच्चाहरूले पनि निक भनेर वेभ गरेको याद आउँछ क्या मलाई होइन।
नि भने
मास्कै लाएर हिँड्थेँ म धेरै प्रायः। अनि
सो भनेपछि कोरोनाको टाइममा तपाईँलाई केही प्रब्लम भएन मास्क लगाएर हिँड्नुलाई? त्यो बेलादेखि मास्क लगाउँथ्यो म भनेर।
तर अहिलेसम्म पनि हुन्छ नि, मैले राखेको टिकटकमा नि निक होइन भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ धेरैजनाले।
त्यही हो, पहिलाको जेनेरेसन अब हाम्रै टाइमको पनि हामी उहाँलाई त्यसरी सम्झिन्छौँ।
अँ हजुर अँ। अनि दिदी नरिसाउनु ल, त्यति बेलाको क्रस हुनुहुन्थ्यो मेरो उहाँ भनेर यताउता भनेर कमेन्टहरू आइरहन्छ।
हो,
त्यस्तो जेलस फिल हुन्छ कि हुँदैन?
नै हुँदैन, त्यस्तो किन
ओके,
अब
हुनु छ र, त्यसकै लागि काम गरे हो नि त होइन।
अब पहिला भए छिटो
अहिले ब्याचलर्स पढिरहेकोहरू, ब्याचलर्स कति पास गरेकोहरू, म बच्चा हुँदा तपाईँको सिरियल हेर्थेँ नि भन्नुहुन्छ कि, अनि प्लिज कम अन, त्यस्तो बेइज्जत नगर्नु भन्न मन लाग्छ क्या मलाई।
ए हामी getting old.
आफैलाई म यङ छु, यङ छु फिल हुन्छ, छु नै पनि अफकोर्स त्यति बुढो त भएको छैन। It's just that I started early, छिटै सुरु गर्यो नि त यङ एजमै, अझै बच्चै हुनु।
भएको छैन।
म 16-17 वर्षको थिएँ होला होइन त्यो बेलामा सुरु गरेको। सो त्यहाँबाट अहिले पनि हेर्दाखेरि म त्यो बेलामा हेर्थेँ, म त बच्चै थिएँ, हामी 2-3 पढ्थ्यौँ, ए सरी यस्तै 4-5 2-3 यस्तै पढ्थ्यौँ भनिदिने होइन। मलाई
Eventually we'll all go old होइन, त्यसमा केही हुनै हुनुपर्ने छैन। सो तपाईँको अलिकति मिठो आवाजमा यो गीतलाई अलिकति सुनाइदिनुहोस् न, अनि हामी यति गर्दै छुट्टिन्छ।
तपाईँ गाउनु अनि म गाउँछु।
सँगसँगै गाउँ।
गाउँ भन्छन् सबले गाउँमा कुन
सबसे नाच्नु त त्यसो भए।
ठिकै छ नि त।
भाका, थाल्या मात्र के मेरी आमै।
थाल्या मात्र के मेरी लौ हेर सबै रमाका हे।
गाउँ भन्छन् सबले गाउँमा कुन भाका, थाल्या मात्र के मेरी आमै, लौ हेर सबै रमाका, साइली पिपल चौतारी, कान्छा भन न दौतरी, साइली पिपल चौतारी, कान्छा भन न दौतरी।
नाच छोरा नाच। कान्छी भन न दौतरी, पिपल चौतारी, भन न दौतरी।
Thank you.
Thank you, thank you,
Thank you so much तपाईँहरूको टाइमको लागि, शुभकामना छ अरू गीतहरूको लागि पनि।
thank you, thank you very much, thank you very much
Thank you so much.
Thank you.
सन्ध्याजी।